को चाहिँ परीक्षा छ, त्यसको नतिजा आज सार्वजनिक गरेका छौँ। यसरी नतिजा सार्वजनिक गर्दाखेरि विशेष गरी हामीले चाहिँ जम्मा 4,64,785 विद्यार्थी नियमिततर्फ थिए र त्यसमा मेल 2,33,270, फिमेल 2,31,503, यो चाहिँ र अदर जेन्डरमा 12 जना अदर जेन्डर्समा चाहिँ परेका थिए। र यसमध्ये चाहिँ खास गरी हामीले चाहिँ जिपिए विशेष गरी 1देखि 1.60देखि 2 ल्याउने 6 जना, 2देखि 2.40 ल्याउने 2,950 जना र 2.4देखि 2.80 ल्याउने 41,177 जना, 2.80देखि 3.20 ल्याउने 78,874 जना र 3.2देखि 3.60 ल्याउने 68,256 जना र 3.60देखि 4 ल्याउने 31,209 जना छ। त्यसैले त्यसबाहेक चाहिँ हामीले चाहिँ 2,42,313 एनजी परेको छ 4,64,785 मध्ये र अरू चाहिँ ग्रेडेड भएको छ। यति कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। माथिल्लो जिपिए ल्याउने सङ्ख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ। र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा दुई विषयसम्म अनुत्तीर्ण भएर अबको एक महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ र यो 1,15,834 मध्ये 67,793 विद्यार्थीहरू एक विषयमा अनुत्तीर्ण भएका छन् र 48,038 विद्यार्थी दुई विषयमा अनुत्तीर्ण भएका छन् र उनीहरूले अब हामीले 2081 साउन 18, 19 गते नै मौका परीक्षा सञ्चालन गर्ने भनेर आजको बैठकले
96, 93, 96।
हजुर 96, 67,796 मौका परीक्षा चाहिँ 18, 19 गते हुने कुरा पनि हामीले चाहिँ यो यहाँहरूसँग म जानकारी गराउन चाहन्छु।
96।
र यति कुराहरू भइसकेपछि हामीले चाहिँ विशेष गरी यो सबै कुराको नतिजा हेर्नको लागि नतिजा हेर्ने व्यवस्था विभिन्न 11वटा संस्थाको वेबसाइट र आइबिआर र एसएमएस मार्फत पाउन सक्नुहुन्छ। र विशेष गरी ग्रेडिङ सिस्टम यसपटक हामीले चाहिँ ग्रेडमा चाहिँ विशेष गरी सैद्धान्तिकमा 35% अङ्क ल्याउने र आन्तरिक मूल्याङ्कनमा 40% अङ्क ल्याएका विद्यार्थीहरू ग्रेडेडमा परेका छन् र त्यसबाहेक त्योभन्दा कम अङ्क ल्याउनेहरू नन ग्रेडेडमा परेका छन्। र नतिजा प्रकाशन भइसकेपछि यो यस एक महिनापछि नै हामीले चाहिँ नतिजा फेरि अर्को परीक्षा सुरु हुने हुनाले यसभन्दा जुन ग्रेडेडमा नन ग्रेडमा पर्ने विद्यार्थीले यही वर्ष नै करिब 1,47,000 विद्यार्थीले 1,15,000 विद्यार्थीले चाहिँ फेरि पूरक परीक्षा दिन पाउनेछन्। र अब आगामी वर्षको चाहिँ परीक्षा पनि हामीले चैत 7 गते 2081 चैत 7 गतेदेखि नै सञ्चालन गर्ने भनेर यो हामीले चाहिँ क्यालेन्डर सार्वजनिक गरिसकेका छौँ। र प्रकाशित नतिजामा चित्त नबुझेका विद्यार्थीहरूले पुनर्योग गर्न पाउने व्यवस्था छ र यो पुनर्योग चाहिँ नतिजा प्रकाशन भएको 15 दिनभित्र पुनर्योग गर्न पाउने व्यवस्था छ र त्यसलाई हामीले अनलाइनबाट नै पुनर्योग गर्न पाउने व्यवस्था यसपटक गरेका छौँ। यसबाट विगतमा विद्यार्थीहरू आएर लाइन लाग्नुपर्ने अवस्था चाहिँ हामीले हटाएका छौँ। र त्यस्तै नतिजा नखुलेको, कसैको नतिजा खुलेन, कुनै विषयमा एब्सेन्ट भयो, कुनै विषयमा चाहिँ भनेदेखि अथवा कुनै प्र्याक्टिकल मार्क नआएको अवस्था छ, त्यस्तो भनेदेखि हामीले चाहिँ स्वसन्देह विवरणको चाहिँ प्रवेशपत्रको प्रतिलिपि समेत शिक्षा विकास तथा समन्वय इकाइबाट र सोझै यहाँबाट दिन सकिनेछ। र त्यसबाहेक चाहिँ कुनै किसिमको नतिजाको विषयमा जानकारी प्राप्त गर्न पर्यो भने यहाँको चाहिँ यस कार्यालयको चाहिँ फोन नम्बर 6630739 र मोबाइलको सूचना नम्बर 9851340150मा सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु।